झरना टोका जाँदैछु। 15 मिनट लाग्छ र यहाँदेखि। चस्मा मास्क किन लगाएको भने बाइकमा हिँड्दाखेरि ठ्याक्कै दुबई जस्तो लगाएछ। मैले फर्स्ट टाइम देखेँ। कहिले काहीँ घुम्न जाँदालाई के मिनी हो, मिनी भ्लगबाट हाल्ने नि त।
मिनी भ्लग।
बाटो चाहिँ ठ्याक्कै गुलिखानी जाने बाटो जस्तो के रहेछ यतातिर यस्तो के आयो। फाइनली आइपुगिसक्यो गाइस होइन। हिँड्नु पर्दा कस्तो भइरहेछ, गाह्रो छ नि होइन घुम्न आउन। दामी रहेछ ल, दामी। खतरा भिड रहेछ क्या त, नुहाउन पाए पो।
हामी जेसिका आज नुहाए होइन, नमस्ते।
छ नि त, त्यो यताबाट त कालो कालो आउँदो रहेछ त। तर यति भिड होइन, फोटो खिच्ने र भिडियो बनाउने ठाउँै छैन भनेको छ। मेरो हालत गाइस, यहाँ छाता मुनि बस्नु पर्यो। Guys, welcome back to me vlog. आज चाहिँ हामी झोर झरना टोका जाँदैछु। माछापोखरी चोकदेखि लस्टै त्यो हुँदो रहेछ। धुलो आँखामा। यहाँ लोकेसन देखाउनु पऱ्यो नि त। चाहिँ बस पार्क हो होइन, काठमाडौँको माछापोखरी बस पार्क। देखि न न न न न न न न न न। हामी तिनजना जाँदैछौँ, भाइ, म, नानी। छ्या, हावाले कस्तो क्यामेरा ब्लर देखाउने हो, स्पिड कुदाएर रहेछ। हामी चाहिँ यहाँ टोका नगरपालिका छिरिसक्यो, तेल हाल्दैछ भाइ होइन। यहाँबाट तेल हालेर अब भित्र जाने होला सायद। टोका त यहीँ लेखिरहेको छ। 15 मिनट लाग्छ र यहाँदेखि। जेसिका हाई भन। बाई। गाइस, मैले चाहिँ चस्मा मास्क किन लगाएको भने बाइकमा हिँड्दाखेरि यति धुलो पसेको जस्तो लाग्छ नि आँखामा। छोरीले लाग्दैन? आँखाभित्र त धुलो पसिरहेको जस्तो लाग्छ। अनि मुखमा मास्क र चस्मा बिना बाइकमा हिँड्नै सक्दैन कि। 15 मिनटमा पुग्छु भनेर झर्ना बाटोमा आज झर्नाको चिसो पानी ए मैया होइन। स्याटरडे कति स्पिड हो यो आज स्याटरडे बल्ल जानु पाइरहेछ। सो बिस्तारै तल बिस्तारै होइन। झरनाको चिसो पानी ए मैया मलाई किन गाल पार्यो, राम्रै त तिमी राम्री मैया। बिच बाटोमा चाहिँ म चलाउँछु के गाइस, हेर्नु न यहाँ सानो बाटोमा झन् यस्तो जाम हुन्छ नि गाइस। अनि एउटा कुरा, सो यो स्याटरडेको दिन आयो कि मलाई एकदम फ्रिडमको डे जस्तो लाग्छ क्या त्यो दिन चाहिँ। त्यही भएर कहाँ घुम्न जाऊँ, कहाँ जाऊँ, प्लान गरौँ, टिकटक बनाऊँ कि के गरौँ, कता जाऊँ हुन्छ मलाई। अरू दिनमा चाहिँ त्यस्तो लाग्दैन। जब यो स्याटरडे हुन्छ नि, अब छुट्टीको बेला चाहिँ त्यस्तो लाग्छ। खास गरी मेरो मुटुको छुट्टी हुँदाखेरि चाहिँ झन् कहाँ जाऊँ, कहाँ लगौँ मुटुलाई घुमाउन जस्तो लाग्छ होइन। छोरीलाई लान मन लाग्छ लाग्दैन? फेरि म विदेश गएँ भने घुमाउनै लान पाउँदैन है, कसले लानु है मेरो मुटुलाई। फेरि मम्मी आएपछि घुमाउन लगिहाल्छु होइन, आएपछि फेरि घुमाउन लान्छु। मम्मी यहाँ हुनुन्जेल स्याटरडेमा सधैँ लान्छु घुमाउन। हजुर। अँ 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 अँ। त्यसलाई चाहिँ त्यही चिन्ता हुन्छ जहिले। के हुन्छ रे क्रिसमस रे 10 गते? जोर झरनातिर लाग्यो तर राम्रो रहेछ यस्तो बाटो। बाबु त्यही त त्यही हो, ग्रान्ड टावर, त्यही हो ग्रान्ड टावर। अपार्टमेन्ट होटेल भन्दा नि अर्कै
अपार्टमेन्ट हो क्या, कस्तो होटेल हो?
अपार्टमेन्ट होस्टेल चुक्राममा
होइन, अपार्टमेन्ट के कस्तो थाहा छैन अपार्टमेन्ट भएको।
थाहा त छ।
अनि यो एउटा फ्ल्याट।
कति कति रहेछ, ठ्याक्कै दुबई जस्तो लगाएछ। मैले फर्स्ट टाइम देखेँ दुबई मन त आउने। दुबई चाहिँ त्यस्तै हुन्छ।
राखेको त हल्का त सुन्छ।
ओरे त क्यार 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 सुन्छ क्या, माइक आयो भने त रियल बोले जस्तो हुन्छ।
कहिले काहीँ घुम्न जाँदालाई के भयो माइक किन्नु त? अब किन्ने हो बिस्तारै, आफ्नै ड्राइभिङ लाइसेन्स निकालेर।
मामु बादल वर्षा पनि हुन्छ, बादल वर्षा पनि हुन्छ।
बादल वर्षा बिजुली सामानको झरी,
साबुनको पानी,
साबुनको पानी हो।
सपन है, सपन हो कि
सामा कोसी यता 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 पो हुँदो रहेछ त।
सपनको हो कि जबनको होइन?
श्रावण म त्यही भनिरहेको छु त। तर यहाँबाट चाहिँ
जबन भन्नुपर्ने रहेछ, जबन हो नि रहेछ। बादल वर्षा
बिजुली के को पोखरी रहेछ यहाँ त, फेरि मन्दिर रहेछ। ल मन्दिर त धेरै मनपर्छ नि त मलाई। जति सुन्छ सुन्छ, नभए अहिले त्यो गर्ने नि त। के पो भ्लग भन्छ, के पो भ्लग भन्छ त्यसलाई?
Mini vlog.
Mini हो, मिनी भ्लगबाट हाल्ने नि त। न जुत्ता पर्छ। यता त गल्लीहरू पनि खतरा खतरा रहेछ,
मौसम छ।
राम्रै रहेछ अरे यहाँ। तिम्रो पौडी खेल्छ, कोसीमा खेल्छ त। त्यस्तो पानी जमेको ठाउँमा कसले खेल्छ? खेल्नु हुन्न, फोहोर पानी हुन्छ।
ला झोर कता मैले बिर्सेँ।
यतै रहेछ त, यतै हो।
हजुर हो ए
ठ्याक्क नि ब्रिज निशाने झोर यहीँबाट ल क्यामेरा भिडियो रेकर्ड लाग्यो ल।
मैले त बिर्सिदिरहेँ।
कति कतिचोटि कति आए उतापट्टि?
माथि हो माथि।
क्या राम्रो रमाइलो रहेछ नि यता त।
नुवाकोट जाने त्यो डाँडा काटेर जानु।
नुवाकोट जाँदा
अहिले म नुवाकोट देख्ने ठाउँमा लान्छु, त्यो डाँडा भन्दा उतापट्टि।
ल ल ल भोलि टाइम मिलाएर चाहिँ अब अर्को भोलि स्याटरडेमा हस्पिटल हो, अस्पताल रहेछ।
त्यतो त लास्टै देख्छ।
त्यतिखेर चाहिँ बिहान हिँड्नुपर्छ। त्यतिखेर त मस्त फर्केर फर्केर जस्तो।
त्यो मान्छे मैले आफू नुवाकोट कता हो भनेर सोधेँ, त्यो मान्छेले भनिदिएर।
के अरे झोर जाने बाटो बिर्सिरहेको भने तिमीले त्यो मान्छेले सुन्यो नि त। अनि मैले पनि त्यहाँ देख्यो, अनि यतैबाट हो जङ्गल। कुनै मान्छे राम्रै हुन्छ, तर यो बाटो चाहिँ ठ्याक्कै कुलेखानी जाने बाटो जस्तै रहेछ हौ। हरियाली राम्रो हो। नै अब यता नयाँ नयाँ ठाउँ घुम्नु पऱ्यो नि त गाइस।
कस्तो आँखामा छ
ठ्याक्कै हाम्रो फर्पिनपट्टि जस्तो रहेछ, सानो फर्पिन हुँदै हाम्रो घर जान्छ नि,
मामु, कस्तो यो कोपाले भित्र पस्छ क्या हेर्नु न।
उडिहाल्छ नि त अनि बाइकमा। ठ्याक्कै त्यस्तै छ। ठ्याक्कै फर्पिन घुमाने कुलेखानी यहाँबाट मान्छे शीतल के नुवाकोट नुवाकोटमा यहीँबाट हिँड्ने भने चाहिँ
तर नुवाकोट जाने यहाँबाट जाने।
गाह्रो छ गाइस। यस्तो दामी दामी बिल्डिङ बनाएर रहेछ यता त, राम्रो राम्रो घरहरू। है गाइस, रेकर्डै भएन भ्लग बनाइ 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 अनि लास्टमा यसो हेर्छु त रेकर्डै भएन। ल हेर कति राम्रो आउँदैछ आयो मैले है।
बाबा
म बाले मलाई नि आफूले चला, मैले तर यस्तो बजारमा चलाएको छैन नि त, भिडमा डर लाग्छ भिडमा चलाउन। अन्त मैले खतरा देखेको छ भनेर अघि भनेको रेकर्डै भएको रहेछ। गाइस, काठमाडौँ खतरा देख्दा अघि काठमाडौँ त्यहाँबाट यता
कति धेरै
गर्मी झन्झट ह्याङ्ग हुने के गर्मी भने कस्तो बोर हुन्छ ल मान्छेले गर्मी। अब यहाँ माथि के पिङ रहेछ त, सिङ्गल ब्रिज जस्तै रहेछ नि माथि, त्यस्तै लाग्यो ब्रिज देख्दा त। यति टाढा आइसक्यो हामी। ए के रहेछ यतातिर यस्तो के आइपुगिसक्यो?
झोर नि यो।
आइपुगिसक्यो ल, आइपुगिसकेको छ त गाइस। झोर झन् यति हो आमा, आइपुगिसक्यो त। त्यही भएर कति धेरै पार्किङ भन्दाखेरि त आई म आइपुगिसकेको छ।
ठाउँ पनि हुँदो
ल झर गाइस झर, यता अलि मामाले बाइक पार्किङ गरेर आएको। ल यहाँ त यस्तो भिड रहेछ गाइस, म त कहाँ आइपुगेँ भन्छु त। साइडमा बसेँ सानो, यत्रो धेरै बाइकै बाइक बाइकै बाइक, म त कहाँ आइपुगेँ भनेर छक्क पर्छु ल। किन एकछिन बोक्न। फाइनली आइपुगिसक्यो गाइस होइन। अघि बाइकमा बोले त केही सुनेन होला, तर यहाँबाट हिँडेर जानुपर्छ के हो, मान्छेहरू त तल भनेर देखेर। मामा कता गयो?
आमा कता
उता बिस्तारै आऊ छेउमा, मामा आउँछ अनि जाउँला अहिले। धेरै हिँड्नु पर्दो रहेछ कि यहाँबाट तलतिर पो देखाउँछन् मान्छेहरूले। खतरा भिड हेर्नु नि गाइस, हेर्नु झन् मासतिर त ओहो यो सब झोर झर्न हेर्न आएको कि टोकामा। अब त मास्क नै फुकाल्नु पर्ला जस्तो लागिसक्यो गाइस। अब हामी हिँड्दैछु, हिँड्नु पो पर्ने रहेछ ल। हिँड्ने भनेपछि यहाँ झ्याउ लाग्छ मलाई फेरि। ल मामा भान्जी हिँड्दैछ त्यहाँ, लास्ट ओह्रालो रहेछ, हिँड्नुपर्ने रहेछ होइन।
पुलहरू नै खादामा गयो त कसम। के अरे
तर राम्रो रहेछ भर्याङहरू। के भान्जीले बोकाउनु लगाएको थियो?
के के हो र? होइन, पर्दैन
पर्दैन पर्दैन, हिँड हिँड त जेसुकै। बाटोभरि चाहिँ पुरै तर के के खाने गाई सबै रहेछ है। के खाने सानो? काँक्रो खाने? नखाने? यो मेरो कपाल सबै लड्डा भइसक्यो बाइकमा। ल हिँड्नुपर्ने रहेछ यहाँ गाइस। लास्टै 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 पो रमाइलो हुँदो रहेछ यहाँ, टन्नै मान्छेहरू नि हुने। आमा फेरि मोबाइल हेर्दा चाहिँ म चाहिँ लड्ला। कस्तो ओह्रालो यहाँ, हिँड हिँड्नु हिँड्नु हिँड्नु, ओह्रालो रहेछ हो लास्टै। त्यस्तो हेर्नु उकालो यस्तोबाट झर्दै आएको। म घर जान्छु, मामा भान्जीको भिडियो निकाल्छु नि त। ए पार्ने जाउँ न मामा भान्जी हौ। आज चाहिँ स्याटरडे भएर होला यस्तो भिड भएको। हिँड्नु पर्दा कस्तो भइरहेछ? गाह्रो छ नि होइन घुम्न आउन, हिँड्नु पर्दो रहेछ होइन। यता क्यामेरामा देख्ने गरेर आउन।
कहाँ देख्छ यो डल्ले?
मेरो सानो त्यस्तो यताबाट आउँदा देख्छ। बल्ल देख्यो मेरो पुन्चुलाई, मेरो मुटुलाई देख्यो। यहाँ हेर न, घुम्न जान रहर लाग्छ लाग्दैन तिमीलाई? यस्तो हिँड्नु पर्दैन नि, झ्याउ लागेको छैन।
त्यसले कहाँ पढ्न मन लाग्दैन नि।
पढ्न बाहेक अरू जे पनि गर्न मन लाग्छ होइन, डान्स गर्न। फाइनली आइपुग्यो गाइस। तर ओह्रालो हिँड्नु पर्ने रहेछ क्या, रमाइलो भएर के गर्नु, हिँड्नु पर्दो रहेछ। मेरो खुट्टै फर्क्यो जस्तो भयो। झरना जाने बाटो यता सानो आऊ, त्यो त मन्दिर होला, आऊ। कति रमाइलो यहाँ आमा। हिँड क्यान्डी क्यान्डी दामी रहेछ ल, दामी। त्यस्तो ठुलो त होइन, ठिकै हो।
पछाडिबाट उल्टो पनि भयो ल।
दामी रहेछ। झरना झरना कहाँ गयो मामा भान्जी त माथि कुनातिर पुगिसकेछ, ऊ त्यहाँ पुगिसकेछ। खतरा भिड रहेछ क्या। त नुहाउन पाए पो म नुहाउँथ्यो, अब जाडो हुन्छ होला। तर फोटो खिच्नै नपाउने ठाउँै छैन रहेछ, कहाँबाट खिच्नु अब। सो गाइस, नानीले खिचिदिन्छ। यहाँ मुनि पनि रहेछ झर्ना, त्यही भएर आइरहेको छु म। तर नुहाउनु चाहिँ नपाउनु जस्तो, यति टाढा हिँड्नुपर्छ। अघि लुगा एक्स्ट्रा लिएर आयो हुने रहेछ होइन, एक्स्ट्रा लुगा लिएर आए चाहिँ दामी नुहाउनु रहेछ। तर त नुहाउनु हुन्न, फेरि बिरामी भयो भने
एक महिनामा एक बेर पनि हुँदैन यो अलरेडी
लुगा लिएर आउनु पर्दो रहेछ क्या। अब नेक्स्ट टाइम आउँदा
लुगा लगाइरहेको छु।
म त नुहाउँछु हो, नुहाउन मन लागिरहेको छ धेरै। अब एक्स्ट्रा लुगै लिएर आएन, टी सर्ट लिएर आएको थिएँ नि मैले, अब मामाले।
यहाँ त नुहाउनु
अन्त मान्छेहरू झन् नुहाउनु मात्रै आउँछ। फेरि यस्तोमा है लुगा यस्तो लिएर आएको कस्तो दामी दामी यस्तो लुगा होला नि त, नुहाउन मन लाग्यो।
कस्तो जोर झर्ना माथि नआउने, यहाँ तल माथि नआउने, कहाँ नुहाउँछ हौ यस्तोमा?
मेरो खङ्सी चाहिँ पिङ पिङ अब
कहाँ मान्छे जाडोले मरिहाल्छ नि यस्तो छ्या छ्या त।
फोटो चाहिँ हान्ने ल, ऊ त्यो मान्छे उभिएको नि।
तपाईँ हान्नु न, म त फोटो खिचिदिन्छु नि त अनि।
जमिन चाहिँ के अन्त
ए त्यो
खै मुईमा जलगाडी भन्छ मरे जलगाडी भन्छ।
जलगढीहरू
पानीले हानी हानी खतरा है मुईमा क्या। जाऊ न, जाऊ जाऊ, तिमीहरू पनि क्या जानु। फोटो यहाँ हानौँ न त खै।
म हानिदिन्छु ल, बस्नु। हेलो गाइस, अहिले चाहिँ हाम्रो जेसिकाजी नुहाउन गइरहेछ होइन। आफा ए उता रुन लागिसक्यो भने के अरे, हेर्नु जाने रे नुहाउन यस्तो पानीमा, हेर्नु न।
यहाँ जुत्ता हेर है।
त्यहीँ राख्नु न, त्यहीँ राख्नु, के हराउँदैन त्यो, खस्ला नि भान्जीको। क्या मस्तको घाम आइरहेको छ हौ। मान्छेहरू हेर्नु त धेरै भिज्ने होइन फेरि। जुत्ता मान्छे लगायो भने खाली खुट्टा जानुपर्छ अहिले।
गाइस गाइस रमाइलो भइरहेछ। जेसिका आऊ यता यता जाऊ, आऊ हामी दुईजना आऊ छोरी। लु लड्दै सानो लड्छ ल, पानीमा नलड है। यस्तो पानी खेल्न पानी। ओ लड्छ पानी लड्छ, यता भयो अब माथि जाउँ। जाऊ माथि।
ए बल्ल बल्ल निस्क्यो होइन, बल्ल बल्ल निस्क्यो होइन।
जा अब।
अब जुत्ता लगाउन यहाँ नि, जुत्ता लगाऊ, उतापट्टि लगाउन होइन, यतै लगायो भने उता फोहोर छ क्या, यस्तो फोहोर छ। ल हिँड्नु हिँड्नु, मोबाइल समात्नै गाह्रो हो। होइन जेसिका आज नुहायो होइन न मस्तले? जेसिका ओ जेसु, मेरो भ्लग स्टार्ट गर्दैछु, तपाईँको भ्लग हुन्छ है।
बर्गर पिज्जा कहीँ खाने?
बर्गर पिज्जा खानुहुन्न ल।
मेरो यस्तो हालत भयो, छोरीको जुत्ता मेरो जुत्ता झर्नामा गएर लुगा यस्तो भयो होइन। अब हाफ लुगा लगाएर आउँछु भन्दा
यस्तो जाडो पनि कसरी नुहाउँछ है मान्छेहरू चाहिँ,
यो बाहिर त तातै हुँदो रहेछ फेरि,
गर्मी भइरहेको छ त्यहाँ, कस्तो जाडो भएको क्या भन्ने।
त्यहाँ पो जाडो हुने त, हाफ लुगा लगायो मजाले नुहाउनु हुँदो रहेछ। त्यसो भए हो त।
नुहाउँदैन यस्तो, कति धेरै मान्छेहरू क्या आम्मामा।
टाउको दुख्यो मलाई। मान्छे गयो कराउने सुन्नु सुन्नु। सो गाइस हामी चाहिँ मुनिको झर्नामा गएर आइसक्यो, अब माथि जान्छु एक त्यही भएर जुत्ता नलाइकन आएको।
ए र जेसिकाले देख्दैन क्या, जेसिका नुहायो होइन आज,
अनि जेसुकै डल्ली छ नि त, त्यो भएर यताबाट त कालो कालो आउँदो रहेछ त, यसलाई जानु बुन्दे छ नि त।
कन्छ गोरो छोरो होइन।
जाऊ के छ झर्ना
तपाईँको घडीले किन यस्तो गरे?
मेरो घडी नै खतरा हो नि त, त्यही भएर जमिन।
यहाँ चाहिँ अलिक राम्रो झर्ना रहेछ, मुनिको भन्दा राम्रो रहेछ। त्रिशुल अनि यति भिड होइन, फोटो खिच्ने र भिडियो बनाउने ठाउँै छैन भनेको छ। गाइस फाइनली हामी अब फर्क्यो, यहाँबाट काठमाडौँ पुरै देख्दो रहेछ। फर्क्यो अब हामी फाइनली। गाइस अघि जान त सजिलो भयो होइन, माथि आउन लास्टै गाह्रो हुँदो रहेछ। कस्तो लाग्यो? शान्ति बस्नु मम्मीले तिम्रो एक्सपिरियन्स बन यहाँ त्यही छ। एक्सपिरियन्स कस्तो भयो सानोले भन्नु? माथितिर आउँदा कस्तो भयो? गाह्रो भएन? मामाले बोके पो अनि के गाह्रो हुन्छ उकालोमा। तलतिर जाँदा चाहिँ सजिलो हुँदो रहेछ, माथितिर आउन गाह्रो। तलतिर घुमेर आयो, मुस्किल लाग्यो। हेर्नु यहाँ यत्रो उकालो छ अझै, तल नि उकालो रहेछ टन्नै। तलतिर जान सजिलो, माथितिर आउन यस्तो गाह्रो होइन, यस्तो गाह्रो होइन। बल्ल बल्ल आइपुग्यो सास जस्तो। त्यही किन्नु रे कहाँ ल्याउ न त, त्यो खाने भए यो च्याक दाइ। गाइस खतरा पानी परिरहेछ हेर उता त। आमा आधी चाहिँ पानी परिरहेछ, आधी घाम लागिरहेछ। फर्किरहेको अब हामी। सो बस त यी खाल्छौँ होइन।
यो नुवाकोट बसहरू झोरमा नि आउँछ।
यो चाहिँ न्यु देख्छ त नेपाल टाढासम्म न्यु न। हेर गाइस उता आधी पानी परिरहेछ, आधी घाम लागिरहेछ। फर्केको हामी अब यसरी कालो भएर आइसक्यो। आमा दाम 10% त दोखाइदियो, आकाश चाहिँ पुरै कालो भइसक्यो। अब हामी फर्केको। सो कति राम्रो देख्दो रहेछ यहाँबाट काठमाडौँहरू भयो। अब भ्लग सक्यो अब। सो गाइस मैले चाहिँ यहाँ रुखमुनि बसिरहेको छु। कस्तो हुन्छ अब, कतिखेर घरमा पुग्छ थाहा छैन। यहाँ बाइकहरू रोकिरहेको टन्नै छ है मान्छेहरू। आउँदा आउँदामा बाटोमा पानी परेर बिजोग भयो। फेरि भाइले आज त्यो ल्याङकोट बोको भने त बोकेन रहेछ, रिस उठ्ने। कस्तो रिस उठिरहेको छ नि, कसरी पुग्नु अब पानी। फाइनली झर्ना नि घुम्यो, अब पानीमा रुच्दै जाने भनेको के हुन्छ अब। त्यहाँ कत्रो पानी परिरहेछ यहाँ। यति ठुलो झर्ना, यति ठुलो रुख पाएर मात्रै मामा भान्जी यहाँ बसिरहेछ। अलिअलि अलिअलि भिजिरहेछ। मेरो हालत गाइस, यहाँ छाता मुनि बस्नु परिरहेको, कत्रो ठुलो पानी परिरहेछ भने यहाँ रुख भएर रुख मुनि बसेको टन्न मान्छेहरू।
यस धन्न छाता मैले बोक बोक भनेको छाता ल्याङ्गट बोक्न मन लागेको थियो नि त।
ल्याङकोट चाहिँ किन नबोकाएको अनि? सो गाइस आजको भ्लग चाहिँ इन्ड गर्छु म। कहाँ सकिनलाई चाहिँ कहिले पुग्छ रुममा थाहा नै छैन, अब रुममा कहिले पुग्छ होइन।
या
अब आजको भ्लग चाहिँ यसमै बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यही हो, झर्नामा हल्का घुमियो होइन, यस्तै हो। So bye bye, let's see के भनौँ, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye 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 bye. यति नै हो। अब घर पुगेको त मोबाइल पनि सकिन्छ, कतिखेर पुग्छ थाहा छैन, यत्रो पानी परिरहेछ, घर पुग्ने पनि ठेगान छैन, पानी ठुलो परिरहेछ।
बाई बाई।
Bye bye guys.
गाह्रो भयो यता आउन खालि त्यो बाइकको उसले आउँदो रहेछ क्या।
गाइस फाइनली अहिले पानी नि धेरै कम भयो होइन, यता त परेको नि छैन। अनि उता घुमेर आयो हामी। अब यसो खाजा खान जाँदैछु। त राम्रो यता त एक थोप पनि पानी परेको छैन त। आमा उता यस्तो पानीमा भिजेर आयो नि आमामा, यहाँ एक थप्पा पानी झरेको छैन ल गाइस।
छैन त्यो।
गाइस हामी चाहिँ यहाँ फेरि टोका घुम्न गएको, खाजा खान चाहिँ यहाँ बसन्तपुर आइपुगेको छ। खास चाहिँ नदीतिर जाने भनेको घुम्दै घुम्दै यता पानी परेर रहेछ क्या हावा। बसन्तपुरको आइपुगेँ गाइस। जेसिका
कस्तो भएको छ नि छौ
साँच्ची छ
सानै छ के छ छोडिदिनु।
अचन देखिरहेको छ त तिम्रो त लागि भ्लग बनाउँछु बरु होइन। यहाँ बसन्तपुरतिर दामी दामी क्या सब कुरो, कस्तो दामी दामी पुरानो घर क्या, कस्तो दामी घर यो, कति लामो, ल ल ल ल दामी रहेछ घर चाहिँ, खतरा छ होइन गाइस सब सामानहरू कस्तो दामी बिल्डिङहरू यो एरियामा चाहिँ।
ल कहाँ हो त?
फेरि मन्दिर कता गयो मामा भान्जी तिम्रो त लागि हो। मामा भान्जी अगाडि हिँड्दैछ, हिँड हिँड हिँड।
कहाँ जाने हो?
कहाँ जाने? बाइक छोडेर कता आइसक्यो, बाइक पार्किङ गरेर भित्र आधी घन्टा हिँडिसक्यो। खतरा भ्यू आउँदो रहेछ यहाँबाट।
एक थोपो पानी परेन यता उता त्यस्तो भिजिरहेको। जेसिका के खाने अर्डर गर ल। मामा स्पोन्सर कि के अरे, मामा जिन्दाबाद। ल के के खाने आज अर्डर गर न।
के रहेछ पाउँछ?
Burger, pizza.
Mummy त तिमी के के अर्डर गर्ने त्यही खाने हो। ठुलो परिरहेछ।
बाई बाई।
Bye bye guys.
जाँदा भयो, यता आउन खान्थ्यो बाइक।